भारतको बिहार राज्यका अधिकांश क्षेत्र नेपालकै भएको बिहारका जनताले बताए। भारतभर मचियो नयाँ तरङ्ग। ग्रेटर नेपाल अभियानलाई थपियो निकै ठूलो सफलता। त्यहीँका जनताले यस्तो बताइरहँदा पनि भूभाग भने भारतकै कब्जामा। पाकिस्तानले गरेको आक्रमणबाट भएको क्षतिबारे भारतीय सेनाले दियो जानकारी। भारततर्फ के कति क्षति भएको रहेछ त यसबारेको जानकारी। चीन र अमेरिका बीचको व्यापार तनावका बीच बसेको बैठकले निकाल्यो यस्तो निष्कर्ष। विश्वमा पलायो नयाँ आशा। युद्ध विरामपछि जम्मू काश्मीरको सीमा क्षेत्रमा रातहरू शान्त भएको भारतीय सेनाद्वारा जानकारी। स्थानीय बासिन्दाहरू धमाधम फर्किन थाले काश्मीर। बन्द गरिएका 32वटा एयरपोर्ट गरियो खुल्ला। अफगानिस्तान द्वन्द्वमा मारिएका 15 जना वीर गोर्खा जवानको तस्बिर उनीहरूका परिवारलाई गरियो हस्तान्तरण। भारतीय प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्दै। नेपालकी उपसभामुख इन्दिरा राणा र बङ्गलादेशी सरकार प्रमुख बीच भयो बङ्गलादेशमा भेटवार्ता। जलविद्युतको क्षेत्रमा साझा लगानी आवश्यक रहेको बङ्गलादेशका सरकार प्रमुखको भनाई। आफूहरूको आग्रहपछि भारत पाकिस्तानले युद्ध विराम गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उनको भनाई सामाजिक सञ्जालमा बनियो मजाक। र दक्षिण कोरियाका निवर्तमान राष्ट्रपति युन पुनः अदालतमा भए उपस्थित। सोमबार हुने भनिएको भारत पाकिस्तान बैठक भयो स्थगित। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अहिले भारतको बिहार राज्य अन्तर्गत पर्ने सीतामढी जिल्लाका स्थानीय बासिन्दाले बिहारको धेरैजसो भूभाग नेपालको भएको बताएका छन्। नेपाली पत्रकारसँग सीतामढीमा कुराकानी गर्दै त्यहाँका स्थानीय बासिन्दाले दक्षिणमा गङ्गा नदीसम्मको सम्पूर्ण भूभाग पनि नेपालकै भएको दावी गरेका छन्। बिहारका स्थानीय बासिन्दाले नै आफूहरू बसेको क्षेत्र नेपालकै अङ्ग भएको बताएपछि यतिबेला भारतीय नरेन्द्र मोदी सरकारलाई भने निकै ठूलो झट्का लागेको छ। नेपालको विभिन्न भूभागहरू कब्जा गरेर र उपनिवेश बनाएर राखेको भारतीय सरकारलाई भने त्यहीँका स्थानीय बासिन्दाले निकै ठूलो झट्का दिएका छन्। एकले होइन, दुईले होइन, हजारौँ स्थानीय बासिन्दाले यो भूभाग नेपालको हो भनेर बताइरहँदा पनि र धेरै सत्य र तथ्यमा आधारित प्रमाणहरू हुँदाहुँदै पनि ती भूभागहरू अहिले भारतीय उपनिवेशमै रहेका छन्।
जैसे किसी समय में सीतामढ़ी को नेपाल बोला जाता है, क्या है सत्यता?
नहीं, ये था, ये नेपाल था।
हाँ,
अभी भी हाजीपुर एक शहर है, वहाँ पर बॉर्डर है, जैसे वो पिलर गाड़ा हुआ है नेपाल और इंडिया का।
हाँ,
ये सही है,
पहले नेपाल था इस टाइप का।
ये नेपाल था,
आपका क्या नाम हुआ?
मेरा नाम सुशील कुमार हुआ।
सुशील जी, आप यहीं के हैं, सीतामढ़ी के हैं।
हाँ, यहीं के वार्ड नंबर 3 सीतामढ़ी।
एक बात बताइए, जैसे हम यहाँ पे रिपोर्टिंग के लिए आए तो हमको क्या मज़ेदार एक इतिहास सुनने को मिला कि सीतामढ़ी कभी नेपाल हुआ करता था, क्या ये सत्य है?
हाँ भैया बोले वो सही बात, हमको तो जानकारी नहीं था, मगर सही बात है कि नेपाल था,
सही है, 100% सही है।
हाँ, नेपाल का था।
मैं खुद बोलूंगा कि ये सही था, है नेपाल था।
अभी नहीं, मतलब किसी जमाना सदियों में था, नेपाल था।
अभी नहीं, सदियों में था, एकदम एकदम था।
सदियों में था।
जानकी मन्दिरकै छेउमा उहाँको पान पसल छ। हामी कुराकानी गर्दाखेरि अलि रमाइलो भयो। मैले उहाँलाई सोधेँ कुनै समय यो नेपाल थियो? अनि उहाँले भन्नुहुन्छ हो, कुनै समय यो नेपाल थियो। क्या नाम हो आपका?
संजय कुमार।
संजय कुमार जी, कहाँ गए? सीतामढ़ी।
हाँ, सीतामढ़ी में
ये सीतामढ़ी को किसी समय में नेपाल बोला जाता था, क्या सत्य है?
और नेपाल भूमि आता था उसके तहत ये सही।
हाँ, पहले नेपाल था, अभी भारत में। क्या नाम है आपका?
उमेश राउत।
एक बात बताइए, आप सीतामढ़ी के ही हैं?
सीतामढ़ी का।
किसी समय में सीतामढ़ी नेपाल का हिस्सा हुआ करता था, अभी कहाँ का हिस्सा है ये?
हाँ, ये सब अभी नेपाल का बना हुआ है, मगर बिहार में है, भारत में, भारत।
बिहार में है, भारत में। ये भारत के नागरिकों का आवाज़ है जो हम सम्मानित प्रधानमंत्री नरेंद्र मोदी तक ये आवाज़ पहुंचाना चाहते हैं एक नेपाली संचारकर्मी के रूप में। और हम इस वक्त भारत में हैं और नेपाल भारत का जो संबंध है ये संबंध आज से नहीं सदियों से है। सम्मानित प्रधानमंत्री जी आपसे कहना चाहते हैं, ये देखिए क्या हो रहा है यहाँ पे। एक बात बताइए, आपका घर सीतामढ़ी है कि बाहर?
सीतामढ़ी।
सीतामढ़ी। सीतामढ़ी किसी समय में, किसी जमाना में नेपाल हुआ करता था या नहीं?
जमाना में तो करता था, करता था।
हाँ, जमाना में करता था, वही पूछ रहे हैं। सीता जी का जन्म यही हुआ है।
हाँ, यही हुआ।
यति बेला हामी बिहारमा छौँ र भारत हो यो, भारतमा हामी रिपोर्टिङ गरिरहेका छौँ। आज सीतामढ़ी बिहार का एक जिला है, किसी समय में ये नेपाल का जिला हुआ करता था या नहीं?
करे के
पहले ही नेपाल का था,
हाँ, पहले नेपाल था, वहाँ पर अथी कतै कतै गंगा घाट तक ले था पहले, पहल का।
गंगा घाट था पहले, हाँ। अभी ये इंडिया का हिस्सा है।
हाँ, इंडिया का हिसाब।
कितना उम्र हुआ आपका?
हमारा 72 उम्र भैया।
क्या नाम हुआ?
सुकन पाल।
कहाँ घर है आपका?
यही सीतामढ़ी बगले में ज्यादा महला।
सीतामढ़ी। क्या ये बगले में है? ये पहले आपके जैसे दादाजी हुआ करते थे, आपके दादाजी वो नेपाली थे।
हम तो पहल का अब अथी में।
नहीं, वही तो पहले आज मान लीजिए ना, आपके पिताजी से पिताजी, आपके दादाजी या परदादा वो नेपाली हुआ करते थे। अभी भारतीय हैं, उसमें कोई वो नहीं, लेकिन किसी समय में आप लोग नेपाली हुआ करते थे।
हाँ, किसो ओहि समय हमसब तऽ देखलहुँ नहि छी, सुनै छियै।
हाँ, सुनते हैं, देखने का तो बात ही नहीं आता है, लेकिन पता तो होता है ना कि अपना पुश्ता कहाँ से आया है।
हाँ। ना। हाँ,
तो इतना तो मालूम होगा ना कि पहले हम लोग नेपाली थे, आज भारतीय हो गए।
आई भारतीय हेबे करे, पहले तो नेपालिए थे तो लोग।
हाँ, वही भारतमा छु र बडो चलाकी गरेर म मेरो काम निकाल्दैछु। भारतीयको मुखबाट यथार्थ निकाल्नलाई रिपोर्टिङ गर्नुपर्ने बाध्यता छ। म हिन्दीमा भन्यो भने यहाँका नागरिकहरूले सबै बुझिहाल्छन्। म नेपालीमा रिपोर्टिङ गरिरहेको छु, हिन्दीमा उनीहरूसँग कुरा गर्छौँ। तपाईँको पुस्ता चाहिँ के थियो, नेपाली के इन्डियन? उहाँहरू भन्नुहुन्छ यो भारतको भूभाग होइन, यो नेपालको भूभाग थियो। अब यसरी हामी रिपोर्टिङ गरिरहेका छौँ। एकदमै चुनौती, डर लागिरहेको अवस्था छ।
भारतले पाकिस्तानसँग भएको हालैको सङ्घर्षमा क्षति बेहोरेको पहिलो पटक स्वीकार गरेको छ। भारतको नयाँ दिल्लीमा आइतबार भएको पत्रकार सम्मेलनमा भारतीय वायुसेना मार्शलले सङ्घर्षका क्रममा क्षति भएको बताएको हो। भारतले विमान उपकरण वा कर्मचारी केमा क्षति भएको हो भन्ने विषय स्पष्ट पारेको छैन। भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित काश्मीरमा 9 आतंकवादी संरचनामा हवाई आक्रमण गरेको 4 दिनपछि शनिबार दुवै देशले पूर्ण युद्धविराममा सहमति जनाएका थिए। युद्धविराम अघि लगातार धेरै दिनसम्म दुवै देशले एक अर्काको सीमापारी सैन्य गोलाबारी गरेका थिए। पूर्ण युद्धविराम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो मध्यस्थतामा भएको दावी गरेका थिए। हामी युद्धको परिस्थितिमा छौँ, क्षति हुनेछ, एयर मार्शल एके भारतीले आइतबार भने। तपाईँले सोध्नुपर्ने प्रश्न भनेको हामीले आतंकवादी संरचना ध्वस्त पार्ने हाम्रो उद्देश्य पूरा गर्न सक्यौँ कि सकेनौँ भन्ने हो। त्यो हामीले सफलतापूर्वक हासिल गर्यौँ। यसअघि पाकिस्तानी अधिकारीहरूले उसको वायुसेनाले धेरै भारतीय लडाकु विमान खसालेको दावी गरेका थिए, जसमा 3 राफेल विमान, एक SU-30 र एक MiG-29 समावेश भएको पाकिस्तानको दावी रहेको छ। तर भारतले ती दावीलाई स्वीकार वा अस्वीकार केही पनि गरेको छैन। कम्तीमा एउटा राफेल विमान नष्ट भएको फ्रान्सेली गुप्तचर स्रोतले सीएनएनलाई पुष्टि गरेको छ। दुई अमेरिकी अधिकारीले मे 7 मा चीनले निर्माण गरेको पाकिस्तानी लडाकु विमानले कम्तीमा 2 भारतीय सैन्य विमान खसालेको बताएका थिए, जुन चीनको लडाकु विमानका लागि ठूलो उपलब्धि भएको रोइटर्सलाई बताएका थिए। राफेल विमान खसालिएको घटना पुष्टि भए भारतका लागि लज्जाजनक हुनेछ, किनभने यी विमान भारतको प्रमुख रक्षा सम्झौता अन्तर्गत किनिएका थिए। यसलाई भारतको रणनीतिक वायु क्षमताको आधार मानिन्छ। एयर मार्शल भारतीले आइतबार पाकिस्तानले धेरै कम क्षति गरेको र पाकिस्तानले भारतमा ड्रोन हमला गरेको दावी गरेका थिए। ड्रोन हाम्रा नागरिक क्षेत्रहरू र सैन्य संरचनाहरूमा तरङ्गका रूपमा आएका थिए। ती सबैलाई सफलतापूर्वक रोक्यौँ। केहीले जमिनमा आक्रमण गर्न सफल भए तापनि उनीहरूले गरेको क्षति न्यून थियो, उनले आइतबार भने। अप्रत्याशित रूपमा शनिबार सहमति भएको युद्धविरामपछि दुई परस्पर प्रतिद्वन्द्वी भारत र पाकिस्तान बीचको सीमा शान्त भएको र हालका दिनहरूमा पहिलो शान्त रात भएको भारतीय सेनाले सोमबार जनाएको छ। यो युद्धविराम दुई देशबीच 4 दिनसम्म चलेको मिसाइल, ड्रोन र तोपखाना आक्रमणहरूपछि सहमति भएको थियो। आक्रमणमा कम्तीमा 60 जनाको मृत्यु भएको थियो भने हजारौं मानिसहरू भाग्न बाध्य भएका थिए। यो सन् 1999मा आणविक सशस्त्र प्रतिद्वन्द्वीहरूको अन्तिम खुल्ला द्वन्द्वपछिको सबैभन्दा खराब हिंसा रहेको थियो र यसले पूर्ण रूपमा युद्धमा परिणत हुन सक्ने विश्वव्यापी आशंका उत्पन्न गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा अप्रत्याशित रूपमा युद्धविरामको घोषणा गरेको केही घण्टापछि नै दुवै पक्षले एकअर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएपछि सुरुमा शङ्काहरू उत्पन्न भएका थिए। काश्मीर र अन्तर्राष्ट्रिय सीमासँगका अन्य क्षेत्रमा रात धेरै हदसम्म शान्तिपूर्ण रह्यो, भारतीय सेनाले भनेको छ। हालैका दिनहरूमा पहिलो शान्त रातलाई सङ्केत गर्दै कुनै घटना रिपोर्ट गरिएको छैन।
भारतद्वारा प्रशासित विभाजित काश्मीरको सीमावर्ती सहर पुञ्चमा बन्दुकको गोली वा गोलाबारी बिनाको यो लगातार दोस्रो रात पनि थियो। पछिल्लो द्वन्द्वमा पुञ्च सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमध्ये एक थियो। यहाँ कम्तीमा 12 जना बासिन्दा मारिएका थिए भने अनुमानित 60,000 बासिन्दामध्ये अधिकांश आफ्नो घर छोड्न बाध्य भएका थिए। आइतबार मानिसहरू सहर फर्कन थालेका थिए। यद्यपि धेरै जसोलाई अझै पनि युद्धविराम धेरै समय टिक्ने छैन भन्ने चिन्ता रहेको थियो। बुधबार बिहानै भारतले काश्मीरको पाकिस्तानी भागमा रहेको आतंकवादी शिविरलाई ध्वस्त पार्दै मिसाइल आक्रमण गरेपछि समग्र द्वन्द्वतर्फ खतरनाक लहर सुरु भएको थियो। यो अप्रेल 22मा भारत प्रशासित काश्मीरमा पर्यटकहरूमाथि भएको आक्रमणपछि भएको थियो, जसमा 26 जना सर्वसाधारणको मृत्यु भएको थियो। भारतले पाकिस्तानलाई आक्रमणको समर्थन गरेको आरोप लगाएको थियो, तर इस्लामाबादले संलग्नता अस्वीकार गर्दै तुरुन्तै भारी गोलाबारीका साथ आक्रमणको जवाफ दिएको थियो। अफगानिस्तान द्वन्द्वका क्रममा वीरगति प्राप्त गरेका 15 जना गोर्खा सैनिक तथा बेलायती सैनिकका तस्बिरहरू उनीहरूको नेपाली परिवारलाई हस्तान्तरण गरिएको छ। पोखरामा रहेको गोर्खा सङ्ग्रहालयमा एक विशेष समारोहका बीच तस्बिरहरू हस्तान्तरण गरिएको हो। यी तस्बिरहरू बेलायतमा रहेको गोर्खा सङ्ग्रहालयमा प्रदर्शनीमा राखिएका थिए। बेलायती कलाकार तथा पूर्व सैनिक केभिन वेल्सले अफगानिस्तानमा ज्यान गुमाएका 457 जना बेलायती सैनिकको तस्बिर बनाएका थिए, जसमा गोर्खा ब्रिगेडका 15 जना सदस्यहरू पनि रहेका थिए। ब्रेभ हार्टस क्यानभासका सहसंस्थापक केभिन विल्स र बेजामिन स्कल्ली काठमाडौँ आइपुगेका थिए। उनीहरूसँगै आफन्त युद्धमा घाइते भएका भूतपूर्व गोर्खा सैनिक हरि बुढाथोकी पनि कार्यक्रममा सहभागी रहेका थिए। कार्यक्रममा बेलायतका राजदूत रोब फेन, ब्रिटिस गोर्खा नेपालका कमान्डर कर्नल ड्यान डेक्स, गोर्खा सङ्ग्रहालय ट्रस्टका निर्देशक डाक्टर डारेन बोइल, गोर्खा सैनिकका परिवार सदस्य, पूर्व सैनिक तथा शुभेच्छुकहरूको उपस्थिति रहेको थियो। संयुक्त राज्य अमेरिका र चीनले सोमबार 90 दिनका लागि करको जवाफ कर भन्ने ट्विट फर ट्याट कर नीतिमा भारी कटौती गर्ने सम्झौताको घोषणा गरेका छन्। दुई प्रमुख ठूला अर्थतन्त्रबीचको व्यापार युद्धका कारण विश्वको वित्तीय बजारलाई तहस नहस पारेको छ। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टका अनुसार दुवै पक्षले ती शुल्कहरू 125% बिन्दुले घटाउन सहमत भएका छन्। यसको अर्थ अमेरिकामा आयात हुने चिनिया सामानमाथि 30% कर लाग्ने र चीन आयात हुने अमेरिकी सामानमा 10% कर लगाइनेछ। सहमतिले विश्वव्यापी आर्थिक मन्दीको डर बढाएको व्यापार युद्धलाई कम गर्ने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी कर वृद्धिको घोषणा गरेपछि शनिबार र आइतबार भएको पहिलो वार्तापछि विश्वका दुई ठूला अर्थतन्त्रले संयुक्त वक्तव्य जारी गर्दै 3 अङ्कको करलाई 2 अङ्कमा झार्ने र वार्तालाई निरन्तरता दिने सहमति गरेका छन्। अमेरिकी अर्थमन्त्री बेसेन्टले चीनका उपप्रधानमन्त्री हे लिफिङ र अन्तर्राष्ट्रिय व्यापार प्रतिनिधि ली चेङ्गाङसँग सप्ताहन्तमा भएको वार्ता स्वस्थ र फलदायी भएको बताएका छन्। दुवै पक्षले ठूलो सम्मान देखाएका छन्, बेसेन्टले सञ्चारकर्मीसँग भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना चीनका लागि आयातमा 145% कर लगाएका थिए भने अन्य मुलुकका लागि 10% कर लागू भएको घोषणा गरेका थिए। बदलामा बेजिङले अमेरिकी सामानमा 125% कर लगाएको छ। वक्तव्यमा दुवै पक्षले आर्थिक र व्यापारिक सम्बन्धका बारेमा छलफल जारी राख्ने संयन्त्र स्थापना गर्न सहमति जनाएका छन्। चीनले वार्तामा भएको उल्लेखनीय प्रगतिको प्रशंसा गरेको छ। यो कदम दुई देश र विश्वको साझा हितमा रहेको छ, चिनिया वाणिज्य मन्त्रालयले भनेको छ। अमेरिकाले चीनसँग मिलेर एकतर्फी शुल्क वृद्धिको गलत अभ्यासलाई सच्याउन काम गरिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। स्थानीय समयअनुसार सोमबार राति 8 बजे मोदीले सम्बोधन गर्ने भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। पहलगाम हमला, पाकिस्तानसँगको तनाव र युद्धविरामपछि मोदीले राष्ट्रको नाममा गर्न लागेको यो पहिलो सम्बोधन हुनेछ। दुई देशबीच शनिबार युद्धविराम गर्ने सहमति भएको थियो। प्रधानमन्त्री मोदीले भारतीय सेनाले सञ्चालन गरेको अपरेसन सिन्दूर र त्यसपछिको अवस्थाबारे जानकारी दिने बताइएको छ। भारतले गत 7 मेमा पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर चलाएको थियो। अहिलेसम्म पाकिस्तानले गरेको गोलाबारीमा भारतमा 7 जना सुरक्षाकर्मीको मृत्यु भएको र 60 जना घाइते भएको दैनिक भास्करमा प्रकाशित समाचारमा उल्लेख रहेको छ। यसका साथै 27 जना सर्वसाधारणको पनि मृत्यु भएको जनाइएको छ।
बंगलादेश सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले जलविद्युतका क्षेत्रमा सहकार्य आवश्यक भएको बताएका छन्। बंगलादेशमा रहेकी प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणासँग आज ढाकामा भएको भेटमा उनले बंगलादेश, नेपाल, भुटान र भारतको उत्तर पूर्वका 7 राज्यबीच जलविद्युत, स्वास्थ्य सेवा र सडक पूर्वाधारमा अन्तर्देशीय सहकार्य आवश्यक भएको बताएका छन्। प्राध्यापक युनुसले भने, बंगलादेश, नेपाल, भुटान र भारतको उत्तर पूर्वीमा रहेका 7वटा राज्यबीचको एकीकृत आर्थिक योजना आवश्यक रहेको छ। यसबाट हामीले छुट्टा छुट्टै भन्दा सँगै भएर धेरै फाइदा लिन सक्छौँ। उनले नेपाल र बंगलादेशबीच जलविद्युतको क्षेत्रमा दरिलो सहकार्य गर्न सकिने उल्लेख गरेका थिए। गत अक्टोबरमा बंगलादेश, नेपाल, भारतमाझ नेपालबाट बंगलादेशमा भारतीय ग्रिड मार्फत 40 मेगावाट विद्युत ल्याउनको लागि त्रिपक्षीय सहमति भएको थियो। उनले बंगलादेशले यो क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच विस्तारमा प्रतिबद्धताका साथ काम गरिरहेको पनि उल्लेख गरे। हामीले रङ्गपुरमा सुरु गर्न लागेको 1000 शैय्याको अस्पतालको सेवा नेपाल र भुटानबाट आउने बिरामीका लागि पनि लक्षित रहेको छ। त्रिदेशीय सहकार्यबाट स्वास्थ्य क्षेत्रमा समृद्धि हासिल गर्न सकिन्छ, उनले भने। त्यस अवसरमा उपसभामुख इन्दिरा राणाले विभिन्न क्षेत्रमा द्विपक्षीय सहकार्यका लागि नेपाल इच्छुक रहेको उल्लेख गरेकी थिइन्। नेपालका सबै सांसद बंगलादेशसँग नजिक रहेर काम गर्न चाहना राखेका छन्। हामी दुई देशबीचमा आर्थिक सहकार्य र नागरिक स्तरमा सम्बन्ध विस्तारमा गम्भीर छौँ। उनले हाल बंगलादेशमा मेडिकल कलेजमा 2700 भन्दा बढी विद्यार्थी रहेको उल्लेख गर्दै यहाँको गुणस्तरीय शिक्षाको प्रशंसा गरिन्। उनले यसमार्फत दुई देशबीचमा शैक्षिक सहकार्य पनि गर्न सकिने सम्भावना औँलाइन्। त्यस अवसरमा दुवै पक्षबाट भौतिक अन्तराबद्धताका विषयमा छलफल भएको उपसभामुख राणाको सचिवालयले जनाएको छ। प्रमुख सल्लाहकार युनुसले दुई देशबीच सडक सञ्जाल विस्तारबाट नेपालले उल्लेख्य मात्रामा व्यापारिक लाभ लिन सक्ने धारणा राखे। त्यस अवसरमा बंगलादेशका लागि नेपालका राजदूत घनश्याम भण्डारी, प्रमुख सल्लाहकार युनुसका दिगो विकास लक्ष्य कार्यक्रमका संयोजक लामिया मोर्सेद र बंगलादेशका परराष्ट्र मन्त्रालयका महाप्रबन्धक इशरात जहान लगायतको उपस्थिति रहेको थियो। कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेले सोमबार आफ्नो विघटनको घोषणा गर्दै टर्की राज्य विरुद्धको सशस्त्र सङ्घर्ष अन्त्य गरेको र 4 दशक लामो घातक विद्रोहमा विराम लगाएको बताएको छ। सन् 1970को दशकको उत्तरार्धमा अब्दुल्लाह ओकलानद्वारा स्थापित पीकेकेले सन् 1984मा हतियार उठाएर टर्की राज्य विरुद्ध आक्रमणको श्रृङ्खला सुरु गरेको थियो र यसमा 40,000 भन्दा बढीको ज्यान गएको थियो। 12औं पीकेके काङ्ग्रेसले पीकेकेको सङ्गठनात्मक संरचना विघटन गर्ने र यसको सशस्त्र सङ्घर्षको विधि अन्त्य गर्ने निर्णय गरेको छ। कुर्द समर्थक एनएफ समाचार एजेन्सीद्वारा प्रकाशित वक्तव्यमा समूहले भनेको छ। राष्ट्रपति रेसेप तैयब एर्दोगानको एकेपी पार्टीले यो कदमलाई महत्त्वपूर्ण कदमका रूपमा स्वागत गरेको छ, तर सरकारले यो प्रक्रियालाई सावधानीपूर्वक निगरानी गर्ने चेतावनी दिएको छ। ओकलानले फेब्रुअरी 27मा आफ्ना लडाकुहरूलाई इस्तानबुलको इम्राली जेल टापुबाट एउटा पत्रमा निशस्त्रीकरण र विघटन गर्न आग्रह गरेपछि यो ऐतिहासिक घोषणा आएको हो। उक्त जेलमा उनी सन् 1999देखि बन्दी रहेका छन्। उनले पीकेकेलाई निर्णयलाई औपचारिक रूप दिन एक सम्मेलन आयोजना गर्न पनि अनुरोध गरेका थिए। उक्त सम्मेलन पीकेकेले गत हप्ता इराकको कान्डिल पहाडमा युद्धविराम घोषणा गर्दा गरेको थियो। त्यहाँ यसका नेताले पीकेकेका गतिविधिहरू सम्बन्धी ऐतिहासिक महत्त्वका निर्णयहरू गरेको एएनएफले शुक्रबार रिपोर्ट गरेको थियो। यो अन्त्य होइन, यो नयाँ सुरुवात हो। पीकेकेका कार्यकारी समितिका सदस्य दुरान कल्कनले कुर्दिस समर्थक मेजोपोटामिया समाचार एजेन्सीले उद्धृत गरेको टिप्पणीमा प्रतिनिधि मण्डलहरूलाई भने। एकेपीका प्रवक्ता ओमर सेलिकले यो निर्णय व्यवहारमा लागू गरियो र यसमा सबै आयामहरूमा सरकार भयो भने यसले नयाँ युगको ढोका खोल्ने बताए। भारत पाकिस्तान युद्ध विरामपछि सोमबार भारतका सबै बन्द विमानस्थलहरू खोलिएका छन्। जम्मू काश्मीरको पहलगाममा आतंककारीले 26 पर्यटकको हत्या गरेपछि भारत र पाकिस्तानबीच बढेको तनावबीच मे 7मा भारतले आफ्ना 32वटा विमानस्थल बन्द गरेको थियो। ती विमानस्थलहरू मे 15 को बिहान 5:29 बजेसम्म अस्थायी रूपमा बन्द भनिएको थियो। तर दुवै देशबीच युद्धविराम सम्झौता भएसँगै भारतीय विमानस्थल प्राधिकरणले विमानस्थल खोलेको बताएको छ। प्राधिकरणले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै विमानस्थल खुल्ला गरिएको जनाएको छ। उसले यात्रुहरूलाई ती विमानस्थलहरूमा उडानका लागि सम्बन्धित एयरलाइन्सहरूबाट जानकारी लिन आग्रह गरेको छ।
इन्डिगो एयरलाइन्सले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा यसबारे जानकारी दिएको छ। कम्पनीले ट्राभल एडभाइजरी जारी गर्दै सबै विमानस्थलहरू नागरिक उडानहरूका लागि खोलिएको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले भारत र पाकिस्तानलाई संयम रहन आग्रह गरेपछि दुई देशबीचको सम्भावित युद्ध रोकिएको दावी गरेका छन्। 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसरमा आज लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही दिन अघि छिमेकी मुलुक भारत र पाकिस्तानबीच युद्धको स्थिति सिर्जना भए पनि त्यो अघि बढ्न नपाएको बताएका छन्। प्रधानमन्त्री ओलीले भने, केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालहाल त भएको थियो, तर हात हालहाल बढ्न पाएन। संयमका लागि उनीहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि नै भन्यौँ, विस्तार हुन नपाओस् है, यो हात हालहालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौँ। उनीहरूसँग पनि कुरा गर्यौँ नभन्दै उनीहरूले लडाईँ अगाडि जान नदिने प्रतिबद्धता व्यक्त गरे। उनले दुवै मुलुकलाई संयमता अपनाएकोमा धन्यवाद दिँदै अझै पनि केही आरोप प्रत्यारोपको स्थिति जारी रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले बुद्धका शान्तिका सन्देशहरूको महत्त्व अहिले पनि र सबै ठाउँमा रहेको उल्लेख गरे। उनले व्यक्तिको मनस्थिति, पारिवारिक र समग्र शान्तिको लागि बुद्धको सन्देश सान्दर्भिक रहेको धारणा व्यक्त गरे। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले आफ्नो फौजदारी मुद्दाको अर्को सुनवाईका लागि सोमबार अदालतमा उपस्थित भएका छन्। गत डिसेम्बर 3 मा संसदमा सशस्त्र सैनिक तैनाथ गरिएको नागरिक शासनलाई ध्वस्त पार्ने प्रयास गरेको भन्दै सांसदहरूले महाअभियोगपछि निलम्बित युनलाई गत महिना औपचारिक रूपमा पदबाट हटाइएको थियो। उनी दक्षिण कोरियाको इतिहासमा पदमा रहेकै समय पक्राउ पर्ने पहिलो राष्ट्र प्रमुख बनेका छन्। यद्यपि पछि उनलाई प्रक्रियागत आधारमा रिहा गरिएको थियो। युनलाई सियोलको अदालतले सुनवाईमा उपस्थित हुन आदेश दिएको थियो र भूमिगत पार्किङ स्थलबाट प्रवेश गर्ने उनको अधिकार खोसिएको थियो। यसको अर्थ उनले पहिलो पटक मिडिया स्क्रम अर्थात् पत्रकारको प्रश्नको सामना गर्नुपर्ने व्यवस्था भएको थियो। सुट र रातो टाईमा सजिएका युन अदालतमा उपस्थित हुँदा पत्रकारको कुनै पनि प्रश्नको जवाफ नदिई अगाडि बढेका थिए। यसअघिका सुनवाईमा पूर्व राष्ट्रपतिले 90 मिनेटभन्दा बढी बोलेका थिए र आफूले विद्रोह गरेको कुरा अस्वीकार गरेका थिए। सन् 1979मा भएको कुमा दुईजना सैन्य नेतापछि विद्रोहको लागि दोषी ठहरिने युन दक्षिण कोरियाका तेस्रो राष्ट्रपति हुनेछन्। विद्रोहको अभियोगमा युनलाई आजीवन कारावास वा अधिकतम सजाय वा मृत्युदण्डको सजाय हुन सक्दछ। दक्षिण कोरियामा सन् 1997देखि मृत्युदण्डमा अनौपचारिक रोक लगाइएको छ। त्यसैले उनलाई मृत्युदण्डको सजाय हुने सम्भावना कम रहेको छ। मे महिनाको सुरुमा अभियोजनकर्ताहरूले युनलाई सैनिक कानुन मार्शल लको घोषणालाई लिएर शक्तिको दुरुपयोग गरेको आरोपमा बिना नजरबन्द अभियोग लगाएको थियो। पूर्व प्रथम महिलाका लागि ठूलो उपहार लिएको आरोपमा उनकी पत्नी किम किओन ही र एक मध्यस्थको संलग्नता रहेको आरोपमा अनुसन्धानको क्रममा अनुसन्धानकर्ताहरूले सियोलमा रहेको युनको निजी निवासमा छापा मारेको एक दिनपछि यो अभियोग लगाइएको हो। आइतबार युनको पार्टी सत्तारूढ पिपुल्स पावर पार्टी पीपीपीले पूर्व श्रम मन्त्री किम मुन सोलाई आफ्नो राष्ट्रपतिको उम्मेद्वारको रूपमा दर्ता गरेको थियो। युनले फेसबुकमा लेखेका छन्, जुन 3 को चुनाव दक्षिण कोरियाको उद्धार लोकतान्त्रिक प्रणालीका लागि जीवन मरणको विषय हो। नागरिकहरू, विशेष गरी हाम्रो युवा पुस्ता जसले स्वतन्त्रताको कदर गर्छन्, म तपाईहरूलाई फेरि एकपटक हाम्रो साथमा उभिन आग्रह गर्दछु, 64 वर्षीय युनले लेखेका छन्। युद्ध विराम गरेका भारत र पाकिस्तानबीच थप छलफलका लागि आज सोमबार दिउँसो हुने भनिएको वार्ताको समय सारिएको छ। यसअघि दुई देशका सैन्य अपरेसन महानिर्देशक डीजीएमओ बीच दिउँसो 12 बजे कुराकानी हुने भनिएको थियो, तर अब यो समय परिवर्तन भएको र वार्ता साँझमा हुन सक्ने भारतीय पत्रिका दैनिक भास्करले जनाएको छ। यसअघि शनिबार पनि भारत र पाकिस्तानका डीजीएमओहरूबीच वार्ता भएको थियो। त्यसपछि शनिबार साँझदेखि दुई देशबीच युद्धविराम लागू भएको थियो। तर दुई देशले कुन शर्तमा सहमति जनाए भन्ने बारे अझै धेरै जानकारी छैन। यसैबीच भारतीय सेनाले सोमबार बिहान विज्ञप्ति जारी गरी गैराती जम्मू काश्मीर र अन्तर्राष्ट्रिय सीमासँग जोडिएका क्षेत्रमा पूर्ण शान्ति रहेको, कुनै घटना नभएको जनाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।